नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। विकास नपुगेको दुर्गम क्षेत्रमा पुगे मुख्यमन्त्री, कर्जी माङनामका जनतासित गरे सोझो संवाद। सहरी निकायको चुनावमा 51 वार्डमा 81,941 मतदाताले मतदान गर्ने। साहित्य लेखनमाथि अन्तर्क्रिया आवश्यक रहेको कवि ठटालको भनाई। पहिलो दिन एउटै पनि नामाङ्कन भरिएन। अनि स्कुल ड्रपआउटमाथि शिक्षक र अभिभावकलाई लिएर भुसुक स्कुलमा कार्यशाला सम्पन्न। अब समाचार विस्तारमा। राज्यका मुख्यमन्त्री पीएस गोले आजदेखि यक्सम टाँसिडिङ समष्टिको 3 दिने भ्रमणमा निस्किएका छन्। आज पहिलो दिन उनले राज्यको दुर्गम क्षेत्र मानिने धुप्पीडाँडा नर्खोला, कर्जी र माङनामको भ्रमण गरे। धुप्पीडाँडा निम्न माध्यमिक विद्यालय परिसरमा मुख्यमन्त्रीले कर्जी माङनामका जनतासँग सोझो संवाद गरेका छन्। मुख्यमन्त्रीको 3 दिने भ्रमणमाथि बोल्दै सिक्किम सरकारका राजनैतिक सचिव तथा एसकेएम पार्टीका प्रवक्ता जेकब खालिङले चुनाव अघि गरेका बाचा अनुसार मुख्यमन्त्री यस क्षेत्रको विकास हेतु जनतासँग सोझो संवाद गर्न पुगेको बताए। वर्तमान मुख्यमन्त्री विपक्षमा रहँदा 2018मा यस क्षेत्रको भ्रमण गरी सरकार गठनपछि आउने बाचा गरेका थिए। तर कोभिड-19को महामारीका कारण उनी चाहेर पनि जान सकिरहेका थिएनन्। स्थिति निकै सामान्य बनेपछि आज उनी विभागीय मन्त्री र सचिवहरूका साथमा यी गाउँहरूमा पुगेका हुन्। पूर्व सरकारको कोल्टे नजरको कारण यी दुर्गम क्षेत्रहरूमा विकासको नाममा आधाकल्चो सडक मात्र खनेर छोडिएको बताउँदै खालिङले यहाँ के कस्ता पूर्वाधारहरूको निर्माण गर्न सकिन्छ भन्नेबारे मुख्यमन्त्रीले सचिवहरूसित चर्चा गरेको जानकारी गराए। स्थानीय बासिन्दा स्वास्थ्य सुविधादेखि वञ्चित रहनु परेको उल्लेख गर्दै मुख्यमन्त्री गोलेले सरकार यसरी गाउँ आएको बताए। जनताको आवश्यकतालाई मध्यनजर गरेर आउँदो बजेटमा यस क्षेत्रको विकासको निम्ति धनराशि छुट्याइने बताएका छन्। यस अवसरमा स्थानीय मानिसहरूलाई कम्बल, कुकर लगायत अन्य आवश्यक सामग्रीहरू पनि वितरण गरियो। मुख्यमन्त्री आज पोखरी कर्जीमा बसेर भोलि यसै समष्टिका जनतासित भेटवार्ता गर्नेछन् र 3 मार्चका दिन यक्सममा यो भ्रमण समाप्त हुनेछ। आउँदो 31 मार्चमा हुने स्थानीय सहरी निकायको चुनावलाई लिएर राज्य निर्वाचन आयोगले सोमबार अधिसूचना जारी गरेको छ। यसका साथै चुनाव हुने स्थानहरूमा आदर्श आचार संहिता पनि लागू भएको छ। गान्तोक नगर निगमका 19वटा वार्डमा चुनाव हुनेछ भने सिङताम नगर पञ्चायतका पाँचवटा वार्ड, रम्फू नगर पञ्चायतका पाँच वार्ड र नाम्ची नगर परिषदका सात वार्डमा चुनाव हुनेछ। यसैगरी नयाँ बजार जोरथाङ नगर पञ्चायत अनि गेजिङ नगर पञ्चायत र मङ्गन नगर पञ्चायतका पाँच पाँच वार्डमा चुनाव हुनेछ। 51 वार्डमा 81,941 मतदाताले मतदान गर्नेछन्। चुनाव लड्न चाहने उम्मेद्वारले आगामी 8 मार्चभित्रमा नामाङ्कन दर्ता गर्नुपर्नेछ। उम्मेद्वारहरूको नामाङ्कन जाँच 9 मार्चको दिन हुने र नामाङ्कन फिर्ता लिने अन्तिम मिति 11 मार्च निर्धारित गरिएको छ। 31 मार्चमा मतदान हुनेछ र 3 अप्रेलमा मतगणना हुनेछ। 6 अप्रेलसम्ममा सम्पूर्ण चुनाव प्रक्रिया पूरा हुनेछ। राजधानी गान्तोकको नगर निगममा कुल 55,119 जना मतदाता रहेका छन्। यसरी नै सिङताम नगर पञ्चायतमा 4202, रम्फू नगर पञ्चायतमा 5956, नाम्ची नगर परिषदमा 6787, नयाँ बजार जोरथाङ नगर पञ्चायतमा 5630, गेजिङ नगर पञ्चायतमा 2480 र मङ्गन नगर पञ्चायतमा 1760 मतदाता रहेका छन्। कवि एवं साहित्यकार भीम ठटालको अध्यक्षतामा आइतबार गान्तोकको जीवनथिङ मार्ग स्थित नेपाली साहित्य परिषद भवनमा प्रतिभा मिलनको 108औं प्रकरण सम्पन्न भयो। नेपाली साहित्य परिषदको तत्वावधानमा आयोजित कार्यक्रममा गायत्री गौतम, पुण्य कोइराला, प्रेम न्यौपाने, ओनिसिमस सुन्दास, कुबेर विष्ट, प्रतीक्षा शर्मा, राजेश अधिकारी आदिले कविता वाचन गरेका थिए भने अजुमी राई, स्मृति राई, कृतिका प्रधान र उपेन्द्र न्यौपानेले गीत अनि नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा कवि निरकमल दाहालको कविता संग्रह पानीको पर्खाल र कवि अभिषेक कोइरालाको खण्डकाव्य वेदना लोकार्पण गरियो। पानीको पर्खाल कविता संग्रहको समीक्षात्मक टिप्पणी वरिष्ठ साहित्यकार अविनारायण मिश्र र वेदना खण्डकाव्यमाथि लेखक स्वयं अभिषेक कोइरालाले आफ्नो विचार राखेका थिए। कवि भीम ठटालले कुनै पनि विषयवस्तुमाथि चर्चा परिचर्चा हुन आवश्यक रहेको बताउँदै यसो गरिए मात्र नयाँ कुरा सिक्ने र जान्ने मौका पाउने मन्तव्य गरे। उनले साहित्य लेखनमाथि पनि अन्तर्क्रिया, चर्चा परिचर्चा तथा गोष्ठीहरू आयोजन गर्न आवश्यक रहेको बताए। यस्ता कार्यले लेखकहरूलाई साहित्य सृजनामा सहयोग पुग्ने उनले मन्तव्य गरे। परिषदका अध्यक्ष रुद्र पौडेलले प्रतिभा मिलनको उद्देश्यमाथि प्रकाश पारेका थिए। अधिक ड्रपआउटको समस्या र सूचना एवं सञ्चार प्रौद्योगिकीको अभावलाई लिएर आज राजधानी गान्तोकदेखि करिब 12 किलोमिटर टाढामा अवस्थित भुसुक जुनियर हाई स्कुलमा शिक्षक र अभिभावकहरूको उपस्थितिमा एउटा कार्यशाला आयोजना गरियो।
कार्यशालामा स्रोतवक्ताका रूपमा उपस्थित शिक्षाविद जीवन राईले ड्रपआउट समस्याका मुख्य कारणहरू र त्यसका समाधानमा शिक्षकवर्गले खेल्न सक्ने भूमिकाबारे प्रकाश पारे। ड्रपआउट भारत जस्तो विकसित देशको मात्र नभएर विश्वका अन्य विकसित देशको पनि समस्या हो भन्दै एकजना शिक्षकले मात्र यस गम्भीर समस्यालाई निर्मूल पार्न नसक्ने, तर व्यक्तिगत रूपमा भने केही न केही अन्तर अवश्य ल्याउन सक्ने उनले बताए। अभिभावकको कमजोर आर्थिक अवस्था, भाँडिएको परिवार, अधिक उमेर बाहेक व्यवस्थासितको मोहभङ्ग पनि ड्रपआउटको प्रमुख कारण रहेको राईले बताए। एकजना विद्यार्थीको जीवनमा शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ भन्दै विद्यार्थीहरूको समस्या र मनस्थितिलाई बुझेर प्रेम अनि स्नेहले अध्ययन बिचैमा नछोड्न प्रोत्साहित गर्न सकिने राईले बताए। ड्रपआउट समस्यालाई समाधान गर्न शिक्षकवर्गको मात्र नभएर अभिभावकको पनि भूमिका उत्तिकै अहम रहेको राईले थप बताए। उल्लेखनीय छ, हालै भुसुक क्षेत्रका केही गाउँहरूमा गरिएको एउटा स्वतन्त्र सर्वेक्षणको रिपोर्टमा क्षेत्रमा ड्रपआउटको समस्या साथै सूचना एवं प्रौद्योगिकीको अभाव देखिएको थियो। मोबाइल नेटवर्क राम्रै रहे तापनि यस डिजिटल युगमा कसरी सूचना पाउन सकिन्छ भन्नेबारे क्षेत्रका बासिन्दाहरू त्यति जानकार छैनन्। यसले गर्दा सरकारका विभिन्न जनमुखी योजनाहरूबाट उनीहरू वञ्चित छन्। यस विषयमा सरकारको सम्बन्धित निकायले काम गर्नुपर्ने सर्वेक्षणको रिपोर्टमा बताइएको छ। आज नै स्कुलका साना साना विद्यार्थी साथै अभिभावकहरूलाई शिक्षामूलक चलचित्रहरू पनि प्रदर्शन गराइयो। कार्यक्रमको अन्तमा ड्रपआउट जस्तो गम्भीर र महत्त्वपूर्ण विषयमा जानकारी दिएकोमा सोनाम नेड्रुप भोटियाले विद्यालयको पक्षमा स्रोतवक्ता जीवन राईलाई धन्यवाद दिएका थिए। सहरी निकायको चुनावलाई लिएर पहिलो दिन कुनै नामाङ्कन दर्ता भएन। पूर्व जिल्लाका नगरपालिका चुनाव रिटर्निङ अधिकारी रगुल केले नामाङ्कनको पहिलो दिन कसैले पनि आफ्नो कार्यालयमा आएर नामाङ्कन नभरेको बताएका छन्। नामाङ्कन सङ्ग्रह गरिने समस्त प्रक्रिया पूरा गरिएको जनाउँदै उनले निर्वाचन प्रक्रिया सुचारू ढङ्गमा सम्पन्न गराउन सुरक्षाकर्मी खटाइएको बताए। नामाङ्कन भर्ने पहिलो दिनमा आचार संहिताको नियम 22 अन्तर्गत फारम 17मा निर्वाचनको जनसूचना जारी गरिएको बताए। उत्तर र दक्षिण जिल्ला नगरपालिका रिटर्निङ अधिकारीबाट प्राप्त जानकारी अनुसार आज दुवै जिल्लामा कसैले पनि नामाङ्कन भरेनन्। पूर्व सिक्किमको गान्तोक खण्डको निम्ति स्थानीय पाल्जर स्टेडियममा शुक्रबारदेखि आरम्भ भएको पहिलो खण्ड स्तरीय जुनियर ओलम्पिक गेम्सको आज समापन भयो। समापन कार्यक्रममा खेलकुद एवं युवा मामिला विभागका सल्लाहकार मेघनाथ सुब्बा मुख्य अतिथि थिए भने एसकेएम स्पोर्ट्स विङका अध्यक्ष रिङजिङ वङ्गेल छोपेल विशिष्ट अतिथि थिए। उल्लेखनीय छ, भारत सरकारको युवा मामिला एवं खेलकुद विभागको प्रायोजनामा सिक्किम सरकारको खेलकुद एवं युवा मामिला विभागले युवा खेल प्रतिभाहरूलाई प्रोत्साहित गर्न अनि मञ्च प्रदान गर्न राज्यव्यापी रूपमा खण्ड स्तरीय अन्तर्विद्यालय जुनियर ओलम्पिक गेम्स 2020-21 आयोजना गरेको हो। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्ते।